नमस्ते, युवाको आवाज.com, नेपाली जनता खबर, त्यसै गरी DMB Nepal हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा स्वागत छ। किरात याक्थुङ्ग चुम्लुङ मलेसिया क्षेत्रीय समिति जोहोरद्वारा आयोजित चासोक तंनामको अवसर पारेर आयोजना गर्नुभएको कार्यक्रम 14 डिसेम्बरमा भव्य रूपमा सम्पन्न गर्ने तयारी गर्दै हुनुहुन्छ। र यो कार्यक्रम गर्नुको उद्देश्य र यो कार्यक्रमको तयारी कहाँसम्म पुग्यो भनेर आज हामी किरात याक्थुङ्ग चुम्लुङ क्षेत्रीय समिति जोहोरका अध्यक्ष र सचिवज्यूसँग हामी केही प्रतिक्रिया लिनका लागि आएका छौँ। स्वागत छ हजुरलाई।
नमस्ते, म हेमराज योङाङ। म चाहिँ यो किरात याक्थुङ्ग चुम्लुङ क्षेत्रीय समिति शाखा जोहोरको अध्यक्ष र यो अनलाइन मिडिया युवाको आवाज.कममा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई सेवा र नमस्कार भन्न चाहन्छु।
धन्यवाद सर, हजुरलाई स्वागत छ।
धन्यवाद, सेवा र नमस्कार। म सागर तुम्बाको लिम्बू, मेरो घर पूर्व इलाम र म चाहिँ यस किरात याक्थुङ्ग चुम्लुङ मलेसिया जोहोरको चाहिँ क्षेत्रीय को चाहिँ सचिवको एउटा गरिमामय पदमा रहेर काम गरिरहेको छु। र हामीले डिसेम्बर 14 तारिक चाहिँ चासोक तंनाम मनाउने योजना गरिराखेका छौँ। र हामी जति पनि छौँ यो एरियामा नभएर मलेसियाभरि रहेका हामी किराँत जाति जति पनि छौँ सम्पूर्णलाई यस युवाको आवाजद्वारा नै ठुलो निम्तो पनि भन्न चाहन्छु म। धन्यवाद।
सर, कार्यक्रमको तयारी कहाँसम्म पुग्यो, यो कार्यक्रम गर्नुको उद्देश्य के हो, म यो थोरै यो विषयमा म अध्यक्षज्यूबाट नै केही प्रतिक्रिया लिन चाहेँ। यो कार्यक्रमको तयारी कहाँसम्म पुग्यो सर?
धन्यवाद सर। यो विशेष गरेर चासोक तंनाम पहिलो कुरो त स्पेसल्ली हाम्रो लिम्बू समुदाय, स्पेसली चाहिँ याक्थुङ समुदायको महान चाड हो होइन। यसको आफ्नै मौलिक संस्कार संस्कृतिहरू छ, यसको आफ्नै परम्परागत विशेषताहरू छ होइन। र हामीले यो कार्यक्रम चाहिँ के को लागि गर्दैछौँ भने यो कार्यक्रमले हामी नेपालमा धेरै जाति समुदायहरू छौँ, त्यो जाति समुदाय मध्येमा एउटा याक्थुङ समुदाय पनि एउटा नेपालमा बसेको जातिहरू हौँ होइन। र हाम्रो आफ्नै विशेष संस्कृति छ, संस्कार छ। त्यो संस्कारलाई प्रवर्धन गर्न, विश्व सामु पुर्याउन, इभनली हामी त नेपालभरिका सबै जाति समुदायलाई पनि हाम्रो संस्कारबारे थाहा छैन। त्यो संस्कारलाई सबै सामु पुर्याउनको लागि यो कार्यक्रम चाहिँ हामीले मिडिया मार्फत यो हाम्रो कार्यक्रम गरेर चाहिँ सबैलाई जानकारी गराउनका लागि यो कार्यक्रम तयारी गरेका छौँ। र अर्को कुरो, कार्यक्रमको तयारी चाहिँ हामीले एकदमै नजिक पुगेका छौँ, सबै कामहरू तयारी भएको छ। अब यसपालिको कार्यक्रम भनेको हामीले यहाँको प्रमुख अतिथिको रूपमा नेपाल एम्बेसीलाई निम्तो गरेका छौँ र अन्य हाम्रो विशिष्ट संस्थाहरूलाई पनि निम्तो गरेका छौँ। यो कार्यक्रमलाई चाहिँ एकदम भव्य, सभ्य र औचित्यमूलक बनाउने भनेर हामी लागि परेका छौँ। यो कार्यक्रमलाई एकदमै राम्रो बनाउनको लागि र यो कार्यक्रमले चाहिँ एउटा यस्तो सन्देश बोकोस् कि यो कार्यक्रमले हामी नेपालमा धेरै जाति समुदायहरू छौँ, जस्तो नेपाल एउटा सुन्दर फुलबारी हो, त्यो सुन्दर फुलबारी मध्येको एउटा फुल लिम्बू याक्थुङ समुदायहरू पनि हो। उहाँहरूको आफ्नै संस्कृति छ, आफ्नो संस्कार छ, आफ्नै वेशभूषा छ, परम्परा छ। यसलाई प्रमोट गरेर विश्व सामु पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ।
धन्यवाद सर। सर, यो कार्यक्रमको आकर्षकहरू के के हुन्, यो बारेमा चाहिँ म सचिवज्यूबाट थोरै जानकारी लिन चाहन्छु। यो किराँत सभ्यतासँग जोडिएको लिम्बू समुदाय, विशेष गरी यो किराँत समुदाय चाहिँ किराँत सभ्यतासँग जोडिएका हुन्छन् र यो किराँत सभ्यता चाहिँ प्राय हाम्रो पूर्वी पहाडी भेगमा बढी पाइने गर्छ र यो कार्यक्रमको मेन आकर्षकहरू चाहिँ के के हुन्?
विशेष गरेर चाहिँ अब यसमा हामी लिम्बू जातिको जति पनि च्याब्रुङ नाचहरू छन् होइन, च्याब्रुङ नाचहरू पनि हामी त्यहाँनिर प्रदर्शन गर्नेछौँ। अनि तपाईँको चाहिँ विभिन्न चाहिँ यहाँका चाहिँ हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लोकल डान्सरहरू हुनुहुन्छ, गायनहरू हुनुहुन्छ, पालम गाउने गायकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सबैजनालाई इन्भाइट गरिसकेका छौँ। र यसपालिको प्रोग्राम समथिङ समथिङ एकदमै आकर्षण नै रहनेछ भन्ने चाहिँ मलाई लाग्छ। र हामीले जति पनि हाम्रो याक्थुङ समाजमा चल्ने जुन रीतिरिवाजहरू छ ती कुराहरूलाई चाहिँ हामीले योचोटिको प्रोग्राममा चाहिँ एकदमै झल्काउने कोसिस गरिरहेका छौँ। हुन त अब सबै कुरा एकैचोटि अलराइट हुन्छ भन्ने पनि छैन होइन, तैपनि हामीले सक्दो प्रयास गर्नेछौँ। हामीले जति सकेको हामी गर्नेछौँ। त्यसमा टुटफुट होला, कमी कमजोरी होला, त्यो भन्ने कुरो फेरि फेरि आउँदो दिनहरूमा चाहिँ सच्याउने विश्वस्ता पनि गरेका छौँ हामीले।
भन्न चाहन्छु।
जस्तै सर, यो लिम्बू समुदायको मौलिक संस्कृतिमा पर्ने पालम यो धान नाच कार्यक्रमहरू यो चाहिँ विशेष गरी मलाई लाग्छ यो लिम्बू समुदायको यो प्रमुख सांस्कृतिक कार्यक्रम जस्तो लाग्छ मलाई, यो सांस्कृतिक नृत्य जस्तो लाग्छ, यो चाहिँ देख्न पाइन्छ पाइँदैन सर?
एकदम सर, हामीसँग यो पालम भनिसकेपछि मैले अघि भने पालम गायकहरू पनि छ भनेर मैले भनिसक्दाखेरि पालम भनेकै हामीले धान नाच्दाखेरि गाउने गीतलाई नै पालम भनिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग धान नाचहरू पनि छन्, अनि विशेष गरेर च्याब्रुङ नाचहरू पनि छन् होइन, सम्पूर्ण नाचहरू छ। हामीसँग भएका नाचहरू हामी चाहिँ प्रदर्शन गर्ने, हाम्रो लिम्बू संस्कारमा चलेको जुन पनि संस्कृति कल्चरमा चलेको चाहिँ एउटा डान्सहरू छ, त्यो डान्सहरूलाई चाहिँ हामीले त्यहाँनिर चाहिँ ल्याउने कोसिस चाहिँ गरिराखेका छौँ। तैपनि हेरौँ अब जहाँसम्म सक्छौँ होइन, प्रयास जारी छ, गर्ने कोसिस गरिरहेका छौँ। अब सक्सेस 100मा 100 नहोला, तर पनि हामीले सक्सेस 100मा 50 मात्रै गऱ्यौँ भने पनि ओहो फल्ना ठाउँमा त यस्तो गरेछन् है किरात याक्थुङ्ग चुम्लुङले भन्ने खालको चाहिँ एउटा ऐतिहासिक कार्यक्रम रहोस् भन्ने चाहिँ पूर्ण आशा र विश्वास राखेको छु मैले। र पक्कै पनि यो मिडिया हेरेर जो जो बस्नु भएको छ, जो जसले हेरिरहनु भएको छ, हामीसँग कन्ट्याक्टमा हुनुहुन्न भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी चाहिँ जोहोर क्षेत्रमा छौँ, हामी मलेसियाको कुनै पनि क्षेत्रमा छौँ भने तपाईँ हामी कन्ट्याक्टमा रहेर तपाईँ हामी एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु है।
धन्यवाद सर। थोरै म अध्यक्षज्यूसँग जोड्न चाहेँ, यो कार्यक्रममा जस्तै यो लिम्बू समुदायको कार्यक्रम भए तापनि यो कार्यक्रममा गैर लिम्बूहरूलाई पनि तपाईँहरूले निमन्त्रणा गर्नुभएको छ कार्यक्रम सफल बनाउनको लागि। यो कार्यक्रम कहाँ हुँदैछ र कुन समयमा हुँदैछ त्यो थोरै विस्तृतमा र किन अन्य समुदायहरू चाहिँ किन यो कार्यक्रममा उपस्थित हुने थोरै यो बताउनुहोस् न है।
यो कार्यक्रम चाहिँ हामीले 14 डिसेम्बर 2025 मा यो जोहोरको, मलेसियाको जोहोरको जो होटलमा आयोजना गरेका छौँ र यो कार्यक्रममा हामीले अन्य समुदायलाई चाहिँ अतिथिको रूपमा इन्भाइट निम्तो गरेका छौँ। यो निम्तो गर्नुको कारण चाहिँ के भने हामी नेपालमा धेरै जाति समुदायहरू छौँ र तपाईँ हाम्रो भेटघाटको थलो भनेको अहिले प्रवासमा मात्रै छ। नेपालमा जानु हो भने तपाईँ हाम्रो चाहिँ भेटघाटको थलो छैन। इभनली तपाईँले के बुझ्नु भने नेपालमा पूर्वमा एउटा सांस्कृतिक कार्यक्रम हो भने त्यो सुदूरपश्चिममा थाहा हुँदैन, कर्णालीलाई थाहा हुँदैन। तर यहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रम गऱ्यो भने कर्णालीलाई पनि थाहा हुन्छ, सुदूरपश्चिमलाई पनि थाहा हुन्छ। त्यसैले हामीले सुदूरपश्चिम का साथीहरूलाई पनि इन्भाइट गरेका छौँ। इभनली यो नेपालभरिका सम्पूर्ण क्षेत्रीय जातीय सङ्घ संस्थालाई इन्भाइट गरेका छौँ होइन। उहाँहरूलाई चाहिँ हाम्रो संस्कृतिको के हो, हाम्रो कल्चर अनि हाम्रो चाहिँ वेशभूषा, हाम्रो चाहिँ के अरे ट्रेडिसनल संस्कृतिहरू के हुन् होइन। अनि त्यहाँदेखि हाम्रो चाहिँ यसपालि त हामीले के पनि गर्न खोजेका छौँ भने हामीले ट्रेडिसनल फुड पनि हामीले चाहिँ एउटा स्टल गर्ने भनेका छौँ होइन। जस्तो लिम्बू समुदायको फुडहरू कस्तो हुन्छ त होइन, हाम्रो चाहिँ ट्रेडिसनल फुडहरूको के हो त्यो पनि देखाउन खोजिरहेका छौँ। अन्त यो सबै देखाउनको लागि अन्य समुदायले पनि जानकारी होस्, किनभने पूर्वमा सुदूरपूर्वमा बस्ने लिम्बूहरूले कस्तो पहिरन लाउँछन्, कस्तो भाषा बोल्छन्, कस्तो संस्कृति चाहिँ अवलम्बन गर्छन् अनि कस्तो चाहिँ खानपिनहरू प्रयोग गर्छन्, यो ट्रेडिसनल फुडहरू हामीले चाहिँ प्रदर्शनमा राखेका छौँ। त्यसले गर्दा हामीले अन्य समुदायलाई बोलाउनुको कारण चाहिँ त्यही हो, हामीले हाम्रो कल्चरहरू, हाम्रो संस्कृतिहरू देखाउनको लागि नै उहाँहरूलाई इन्भाइट गरेका छौँ, सबैलाई निम्तो गरेका छौँ। उहाँहरू सबैलाई अन्य सम्पूर्ण यो मिडिया हेरेर हाम्रो युवाको आवाज .com हेरेर आउनुहुने, हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई हाम्रो कार्यक्रममा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु। र यो मिडियामा जोडिएर बस्नुहुने सम्पूर्ण साथीहरूलाई पनि यो मिडिया मार्फत सबैलाई निम्तो दिन चाहन्छु।
धन्यवाद सर। पक्कै पनि यो प्रवासको भूमिमा हामीले पूर्वको संस्कार पश्चिमेली र पश्चिमको संस्कार पूर्वेलीले सिक्ने र जान्ने अवसर पनि हो। हामीले पूर्वको संस्कार पश्चिमेलीले र पश्चिमको संस्कार चाहिँ पूर्वेलीले हातेमालो गर्दै यसको प्रवर्धन र संरक्षण गर्नको लागि हाम्रो यो प्रवासको भूमिमा निकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हामीले पनि विश्वास लिएका छौँ। र यो लिम्बू समुदायको मात्रै यो कल्चर नभएर यो किराँत सभ्यतासँग जोडिएको समुदायको यो कल्चर हो। त्यस कारणले पनि यो कार्यक्रम सफल बनाउनको लागि र यो लिम्बू समुदायको भाषा, यो पहिरन यावत कुराहरू प्रदर्शन हुँदैछ। त्यस कारणले पनि जसलाई किराँत सभ्यता भनेको के हो, यो लिम्बू समुदायले कस्तो खालको पहिरन लाउँछन् अथवा उहाँहरूले कस्तो खालको भाषा बोल्छन्, यी यावत कुराहरू बुझ्न हेर्नको लागि पनि तपाईँहरू यो कार्यक्रममा उपस्थिति हुनुहोला र यो कार्यक्रममा उपस्थिति भएर यो लिम्बू कल्चरसँगै धान नाच्ने पालामसँगै यो पालामसँगै धान नाच्दै कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल बनाउनको लागि यहाँहरूलाई पनि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। र अन्त्यमा केही भन्नुहुन्छ सचिवज्यूबाट?
त्यही हो, अब भन्ने कुराहरू भनिसक्यौँ हामीले, के गर्दैछौँ भन्ने कुराहरू हाम्रो योजनाहरू हामीले भनिसकिसके पछाडि अन्त्यमा के भन्न चाहन्छु भने प्रोग्राममा आउन सक्नुहुन्छ आउनुहोस्, आउन सक्नुहुन्न भने यसै मिडिया मार्फत हाम्रो जोहोर क्षेत्र यानि कि हामी सबै किराँत याक्थुङ चुम्लुङ जति पनि हामी किराँतहरू छौँ, हामी सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने यो 5085 को याले तङदे चासोक तङनामको चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। हामी जहाँ जहाँ छौँ त्यो त्यो ठाउँमा हामीले सबैजना मिलेर हाम्रो संस्कार संस्कृति झल्काउँ, जागरण गरौँ भन्न चाहन्छु। यही मिडियाद्वारा म सम्पूर्णलाई देश विदेशमा रहनुभएका सम्पूर्ण किराँती जातिहरूलाई म के भन्न चाहन्छु भने हामीले सबै कुरा हामी हुन त हामी पहिल्यैदेखि होइन अब आफ्नो भाषा संस्कारहरू थोरै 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 गर्दै हामीले भुलिसकेका छौँ। अब यी कुराहरूलाई चाहिँ हाम्रो यो अहिलेको हाम्रो यो सिचुएसनमा हामीले भुलिसक्यौँ भने अब हाम्रो आउने छोरा नातिहरूको पालामा त यो हराएर जान्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी जहाँ जहाँ छौँ, जुनसुकै अवस्थामा छौँ, जुनसुकै ठाउँमा छौँ, तपाईँ हामीले हाम्रो संस्कृतिलाई चाहिँ कहिले पनि भुल्नु हुँदैन है भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। अन्त्यमा केही छ अध्यक्षज्यू?
अन्त्यमा म सम्पूर्ण हाम्रो यो किराँत याक्थुङ चुम्लुङ जोहोरले आयोजना गरेको चासोक तंनाम 2025मा सम्पूर्ण हाम्रो यो जो मिडिया मार्फत जोडिनु हुने र मिडिया मार्फत थाहा पाउनुहुने सम्पूर्ण मित्रहरूलाई यो चासोक तङनाममा सहभागी भइदिन अनुरोध गर्दछु। र विशेष गरेर हामी एउटा सुन्दर फुलबारी नेपालमा जन्मेका, हुर्किएका र त्यहाँका जनताहरू हौँ। त्यहाँ धेरै जाति वर्ग समुदायहरू छौँ। त्यो समुदाय मध्येको एउटा समुदाय चाहिँ याक्थुङ समुदाय पनि हो। हामी सम्पूर्ण समुदायहरू, सम्पूर्ण जातिहरूको आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै वेशभूषा छ। एकले अर्कालाई सम्मान गरेर गयौँ भने, यो सद्भाव निर्माण गऱ्यौँ भने, यो सहअस्तित्व निर्माण गऱ्यौँ भने नेपाल एकदम सुन्दर फुलबारी बनेर जान्छ। त्यसले गर्दा हाम्रो कार्यक्रममा सम्पूर्ण जाति वर्ग समुदायका मित्रहरू एकले अर्कालाई सहयोग गर्दै हामी तपाईँहरूको कार्यक्रममा आउँछौँ, तपाईँहरूलाई सहयोग गर्छौँ, हाम्रो कार्यक्रममा तपाईँ पनि आउनुहोस्, तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशासहित चाहिँ हामी यो कार्यक्रम सफल गर्न चाहेका छौँ। त्यसैले सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण यहाँ यो मिडिया मार्फत थाहा पाउने मित्रहरूलाई यो कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। धन्यवाद समय दिनुभएकोमा र सबैजनालाई चुली निम्तो छ जसले नेपाली जनता खबर, युवा आवाज .com, त्यसै गरी डिएमबी नेपाल हेरेर बस्दै हुनुहुन्छ, उहाँहरूलाई 14 तारिक डिसेम्बर 14मा जो होटलमा किराँत याक्थुङ चुम्लुङले आयोजना गरेको चासोक तंनाम 2025 कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनको लागि यहाँहरूको भरपुर साथ र सहयोगको अपेक्षासहित आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।